नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ, विभिन्न प्रसङ्गहरूमा कुराकानी गर्ने गर्दछौँ अनि कहिलेकाहीँ इन्टरभ्यू लिने गर्दछौँ कलाकर्मीहरूसँग, सँगसँगै विभिन्न क्षेत्रका व्यक्तिहरूको विषयमा पनि हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। के कस्तो लागिरहेको छ हाम्रो प्रसङ्गहरू, पक्कै पनि सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ कृष्ण ओली। पछिल्लो समयमा जसको नाम सुनिसकेपछि धेरैको मनमुटु रसाउँछ, आँखा पक्कै रसाउँछ त्यो व्यक्तिको जसको मन कमलो छ। आज म तपाईहरुलाई कृष्ण ओलीको विषयमा केही जानकारी गराउँछु। सानैमा जिम्मेवारीको भारी बोकेका कृष्ण ओलीका सपना धेरै थिए। इलेक्ट्रिक सब इन्जिनियर पढेका रुकुम सिमलीका कृष्ण ओलीको ठूलो सपना थियो आफ्नी जीवन सङ्गिनीलाई स्टाफ नर्स पढाउने। कसलाई थाहा हुन्छ र भोलि त्यस्तै वज्रपात बनेर आयो जेठ 25 गते कृष्ण र रूपाको जीवनमा। अघिल्लो दिन अर्थात् 24 जेठमा म्यारिज एनिभर्सरी मनाएका यी दम्पतिलाई अर्को दिन निकै दुःखद बनेर आयो। उनी दाङको तुलसीपुरमा विद्युत अफिसमा साइट सुपरभाइजरको रूपमा काम गर्थे। घटनाको दिन आफ्ना अन्य सहयोगीको साथ कस्टमरहरूलाई विद्युत प्रवाह गर्न पोलमा चढेका एक्कासी भुइँमा खसे। 11,000 भोल्टेजको करेन्टको झड्काले कृष्णको सपना मात्र पछारेन, जीवन नै मृत्युको मुखमा लगेर छोड्यो। अर्कैको गल्तीको शिकार भए उनी। साँझपख विद्युतको लाइन बन्द गरेर पोलमा चढेका बेला नजिकैको मिलवाला साउले लाइन अन गरिदिएपछि उनलाई करेन्ट लाग्यो। लाग्ने बित्तिकै भुइँमा झरे। तत्काल उनलाई स्थानीय अस्पताल हुँदै नेपालगञ्ज रिफर गरियो। त्यहाँ पनि उपचार हुन सकेन। त्यहाँ उपचार हुन नसक्ने भएपछि थप उपचारका लागि भारत लखनऊ पठाइयो। लखनऊमा लामो उपचार गर्दा पनि अवस्थामा सुधार नभएपछि पुनः काठमाडौँ स्थित ग्रान्डी र किर्तिपुर अस्पतालमा लामो उपचारपछि उनी निको त भए, तर अफसोस उनका दुवै हात र एउटा खुट्टा काट्नुपर्ने भयो। आफ्नो परिवारको लागि केही गर्छु भन्ने अठोट लिएर कृष्ण अहिले जसोतसो निको त भए, तर दुवै हात र एउटा खुट्टा छैन, अर्काको सहारामा बाँच्नु परेको छ। उपचार गर्न नै 50 लाख भन्दा बढी खर्च लागिसकेको र सबै ऋण काटेर खर्च गरेको उनकी श्रीमती रूपाले चाहिँ बताएकी छिन्। 40-50 लाख ऋण छ, 50 लाख भन्दा बढी हात खुट्टा राख्नलाई लाग्ने डाक्टरहरू बताउँछन्। घरमा भएको जायजेथा सबै सकिसक्यो भन्दै रूपाले सबैसँग सहयोगको अपेक्षा पनि गरेकी छिन्। 21 वर्षको कलिलो युवा जसले आफ्ना सपनाहरू आज बेडमा आफ्नो अर्ध ज्यानसँग सुताइरहेका छन्। बुबा भूपलाल ओली र आमा जानकी केसीका दुई छोरा मध्येका कान्छा छोरा हुन् कृष्ण। सानैदेखि पारिवारिक मायाबाट टाढा भए कृष्णका बुवाले वास्ता नगरेपछि सानैदेखि बुबाको माया पाएनन् उनले। बुबाको अहिलेसम्म अत्तो पत्तो छैन। छोराको त्यो हालत भएपछि भेट्न जान्छु भन्दै घरबाट निस्केका बुबाको बेखबर छ। कृष्णका दाईले जेनतेन पैसा काटेर भाइलाई त बचाए, तर थप उपचार गर्ने खर्च छैन। न पैसा कोर्ने ठाउँ छ, न आउने ठाउँ, न बेच्नलाई जग्गा जमिन। देश विदेशमा हुने धेरै मनकारी नेपालीहरूले उहाँलाई सहयोग पनि गर्नुभएको छ। यो जुन कृष्ण ओलीको जुन घटनालाई पछिल्लो समय युट्युबमा नयाँ नयाँ न्युज नेपाल सञ्चालनमा ल्याएका शिशिर भण्डारी जो कलाकार पनि हुन्, उनले धेरै सहयोग गरिरहेका छन्। उनकै अपिल मार्फत धेरै देश विदेशमा रहनुहुने मनकारी व्यक्तिहरूले, जसले अरूलाई सहयोग गर्न चाहने व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ। शिशिर भण्डारीले यो अभियान चालु गर्नुभएको थियो, अगाडि ल्याउनु भएको थियो, त्यसलाई धेरैले साथ दिनुभएको छ र त्यही अनुरूप धेरै खर्चहरू पनि जुटिरहेको छ। अझ पनि खर्च नपुगेको कुरा पनि आइरहेको छ। धेरै रकम कृष्ण ओलीको परिवारलाई हस्तान्तरण पनि गरिएको छ। कृष्ण ओलीलाई सहयोग अभियान अन्तर्गत देश विदेशबाट सहयोगी नेपालीहरूले पठाउनु भएको 9,90,090 भर्खरै मात्र शिशिर भण्डारीले चाहिँ कृष्ण वलिको परिवारलाई हस्तान्तरण गर्नुभएको छ भने त्योभन्दा अगाडि 4 लाख कृष्ण वलिको परिवारलाई हस्तान्तरण गर्नुभएको थियो। 21 वर्षको उमेरमा करेन्ट लागेर दुई हात र खुट्टा गुमाएका रुकुमका कृष्ण ओलीको उपचारका लागि लगभग 1 करोड हाराहारी खर्च लाग्ने भएकाले पहिलो चरणमा युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालबाट थालिएको अभियानमा सबै देश तथा विदेशमा बस्ने नेपालीहरूले पठाउनु भएको सहयोग रकममा आफ्नो तर्फबाट 11,000 थपेर 4,22,089 रुपियाँ बुझाएको थिए भनेर चाहिँ शिशिर भण्डारीले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ। दोस्रो चरणको सहयोग स्वरूप तपाईँ सम्पूर्ण देश र विदेशमा बस्नुहुने मनकारी नेपाली दाजुभाइहरूको सहयोग रकम रु 9,90,010 रुपियाँ आफ्नो युट्युब भिडियोबाट आएको 9,990 रुपियाँ थपेर जम्मा 10 लाख सहयोग रकम बुझाए भन्नुभएको छ। त्यस्तै सबै नेपाली दाजुभाइहरू जसले कृष्ण र रूपाको दुःखमा साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मेरो ठुलो सम्मान। विभिन्न माध्यमबाट आएका 500 1000 सहयोगलाई एक गरी कलेक्सन गर्नु निकै जटिल थियो। यसमा मलाई साथ दिने लक्ष्मण राज अधिकारीलाई पनि धेरै धेरै धन्यवाद भनेर उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ। 2 हप्ता अघि हामी दुईले सुरु गरेको यो अभियान अहिले विश्वव्यापी बनेको छ। रूपा र कृष्णको परिवारमा खुसी छाएको छ। कृष्णको आफ्ना हातहरू जोडिने जुन मरिसकेको आशा फर्किएको छ। कृष्णको परिवारमा खुसी देख्न पाइरहँ। कृष्ण जस्ता धेरैलाई अझै गर्नु छ। कृष्ण ओली सहयोग अभियानमा हालसम्म 40 लाख उठिसकेको जानकारी कृष्णले दिएका छन्। सहयोग रकम पुगेपछि हामी यो अभियान बन्द गर्नेछौँ भनेर चाहिँ यस्तो कुरा आएको छ। जे होस्, पछिल्लो समयमा शिशिर भण्डारीले पनि समाजमा परोपकारी काम गर्नुपर्छ र जुन व्यक्तिहरूले थोरै थोरै पैसाले पनि धेरै बन्न सक्छ र त्यसबाट कसैको जीवन स्तर उकास्न सकिन्छ र असहायहरूलाई केही गर्नुपर्छ भनेर लागि परेका शिशिर भण्डारी, उनलाई पनि हाम्रो सम्मान छ, सलाम छ। यसै गरी अगाडि बढ्दै जानु शिशिर भण्डारी, धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। के भन्नुहुन्छ तपाईँ? युट्युबमा जुन भिडियोहरू राखिन्छ त्यो भाइरल बन्नको लागि मात्रै हो अथवा त्यसबाट कसैको जीवन पनि त बाँचेको छ, के भन्नुहुन्छ? पक्कै तपाईँ भन्नुहुन्छ कि यो युट्युबमा राखिएका भिडियोहरू जसले आफू मात्र आर्जन गर्नलाई होइन, अरूलाई सहयोग गर्नलाई पनि धेरैभन्दा धेरै राम्रा कामहरू गरिरहेका छन्। यो युट्युब जुन पछिल्लो समयमा सामाजिक सञ्जाल र यसबाट धेरैले आफ्नो अशक्त जीवन अथवा भनौँ असहाय जीवनलाई अगाडि बढाउनलाई, जीवन मरणको दोसाँधमा परेका व्यक्तिहरूलाई एउटा बाँच्ने आशा दिनको लागि धेरै परोपकारी मनहरूले सहयोग पनि गर्नुभएको छ र साथ पनि दिनुभएको छ। भोलिको दिनमा रमाइलो फिल्मी कुरा युट्युब च्यानल पनि यसै गरी अगाडि बढ्न सफल होस्। यो भर्खरै हाम्रो सुरुवात हो रमाइलो फिल्मी कुराको। यहाँहरूको साथ सपोर्ट भयो भने हामी पनि भोलिका दिनमा जसरी शिशिर भण्डारीले नयाँ नयाँ न्युज नेपालबाट आफ्नो एउटा अभियान अगाडि बढाउनु भएको छ, त्यसै गरी हामीले पनि गर्न सकौँ। यहाँहरूको साथ सपोर्टको सदैव आशा गर्छु। यही आशाका साथमा आजलाई बिदा माग्ने समय भइसकेको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त नमस्कार, नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ, विभिन्न प्रसङ्गहरूमा कुराकानी गर्ने गर्दछौँ अनि कहिलेकाहीँ इन्टरभ्यू लिने गर्दछौँ कलाकर्मीहरूसँग, सँगसँगै विभिन्न क्षेत्रका व्यक्तिहरूको विषयमा पनि हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। के कस्तो लागिरहेको छ हाम्रो प्रसङ्गहरू पक्कै पनि सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ कृष्ण ओली। पछिल्लो समयमा जसको नाम सुनिसकेपछि धेरैको मनमुटु रसाउँछ, आँखा पक्कै रसाउँछ त्यो व्यक्तिको जसको मन कमल।